कार्यक्रम बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 स्थित तपेश पार्टी प्यालेसमा यहाँहरू सबैलाई म यो कार्यक्रममा बूढानीलकण्ठ नगरपालिकाको नगर प्रवक्ता नवराज भट्टराई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा बूढानीलकण्ठ नगरपालिकाको छैठौं नगर सभाको समुद्घाटन कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनु हुन बूढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख श्रद्धेय श्री उद्धव प्रसाद खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। मान्यज्यूलाई माथि आसन ग्रहणकै क्रममा बूढानीलकण्ठ नगरपालिकाका सल्लाहकार श्री सुन्दर पुर्कोटीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नयाँ आवाज अनलाइन टेलिभिजन। तपाईहरुको साथमा छु म पारु। आदरणीय दर्शकबिन, हामीले हाम्रो यस नयाँ आवाज अनलाइन टेलिभिजन मार्फत विभिन्न समसामयिक विषयवस्तुहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आउने क्रममा आज यति बेला हामी बूढानीलकण्ठ नगरपालिकाको नगरसभामा आइपुगेका छौँ र यसै नगरसभाको विषयमा साथसाथै कोभिड-19 को विषयमा रहेर बागमती प्रदेश सभा सदस्य माननीय दीपक निरौलाज्यूसँगको कुराकानी यति बेला यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। आउनुहोस्, यति बेला उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
के छ आज यति बेला हामी नगरसभामा भेट हुन पाएका छौँ यति बेला होइन, के छ यो नगरसभामा आज कस्ता कस्ता विषयहरूमा, कस्ता कस्ता शीर्षकहरूमा चाहिँ बजेटको कुराहरूदेखिबाट लिएर हुन्छ, के छ आज?
अब यो सङ्घीय कानुनले व्यवस्था गरेको छ, आज देशैभरि नै स्थानीय तहहरूले आफ्नो बजेट प्रस्तुत गर्ने काम भइरहेको छ। त्यही प्रसङ्गमा बूढानीलकण्ठ नगरपालिका पनि आफ्नो चालु आर्थिक वर्षका गतिविधिहरूको समीक्षा र आगामी आर्थिक वर्षमा गर्न सक्ने कामहरूका विषयलाई समेटेर आफ्नो नीति कार्यक्रम र बजेट लिएर आएको छ। धेरै नयाँ कुराहरू आउने सम्भावना अहिले रहेको छैन। हामी सबैलाई जानकारी नै छ, तपाईँले प्रसङ्ग पनि उकाइसक्नु भएको छ कोभिड-19को। यो कोभिड-19को प्रभावले पर्दाखेरि 3-4 महिनादेखि चाहिँ विकासका कामहरू अवरोध हुने खालको स्थिति बनेका छन्। तथापि स्थानीय जनप्रतिनिधिहरूको पहल कदमीमा कतिपय कामहरूलाई सुचारू गर्ने प्रयासहरू भएका छन्, तर त्यो पूर्णता छैन। त्यस कारणले चालु अबका कार्यक्रमहरू अधुरा रहेका छन्। ती कार्यक्रमलाई पूर्णता दिने सँगसँगै शिक्षा, स्वास्थ्य र खानेपानी र रोजगार केन्द्रित भएर नै स्थानीय तहले आफ्नो कार्यक्रम लिएर आउने खालको कुरा नै नगर प्रमुखले प्रतिबद्धता जारी गर्नुहुन्छ। त्यही ढङ्गको कार्यक्रमहरू आउँछ भन्ने हामी सबैले विश्वास लिएका छौँ।
के छ पहिलो प्राथमिकता चाहिँ के छ यो नगरपालिकामा?
अब मूलभूत रूपमा त भौतिक पूर्वाधारका विकासका कुरा नै आम अपेक्षाका कुरा पनि हुन्छन्, तर यसका अलावा स्थानीय रूपमा चाहिँ रहेको शिक्षा र स्वास्थ्यको कुरालाई प्राथमिकतामा राखिन्छ। तर त्यसो भन्नु मतलब हिजोभन्दा रकमले प्राथमिकता प्राप्त गर्ने हो, तर पनि मूलभूत रूपमा भौतिक पूर्वाधारका कुराहरूले नै यसमा बेसी विनियोजन हुने खालको स्थिति स्वाभाविक रूपमा रहन्छ नै।
के छ अहिले पछिल्लो समयमा सारा विश्व नै कोभिड-19बाट आक्रान्त बनिरहेको बेलामा होइन, बूढानीलकण्ठ नगरपालिका पनि त्यसबाट टाढा रहन सकेन। यसमा पनि एकजनालाई कोरोना सङ्क्रमण हुन पुग्यो होइन एकजनालाई। के छ यो नगरपालिकाले चाहिँ जुन कोरोना सङ्क्रमित एकजना आफ्नो नगरपालिकामा भइरहँदाखेरिमा कस्ता खालका पहलहरू गर्यो, कस्ता खालको प्रभावहरू पर्यो, के छ?
स्थानीय तहले आफ्नो स्रोत साधनले भ्याएसम्म यो विषयलाई पर्याप्त समय र ध्यान दिएको छ भन्ने मलाई लाग्छ। जहाँसम्म अब अछुतो रहने कुरो स्वाभाविक नै रहेको छैन। अहिले पछिल्लो चरणमा एकजना व्यक्तिलाई त्यो देखिएको भन्ने खालको छ, तर उहाँ पनि त्यो धेरै पूर्ण एकदम सङ्क्रमित रूपमा रहेको अवस्थाको विषयवस्तु होइन। चिन्ता गर्नुपर्ने ठाउँमा छौँ, तर चिन्तित बनिराख्नुपर्ने खालको अवस्थामा चाहिँ रहेको छैन। तर यसका बाद नगरपालिकाले अहिले दुई ठाउँमा चाहिँ क्वारेन्टाइनको अलिक व्यवस्थित खालले राख्ने भन्ने खालको तयारी गरेको छ र यो अहिलेको बजेट नीति कार्यक्रम पनि ती कुरालाई अगाडि सारेको छ। परिस्थिति जाने किन यही गर्नुपर्छ, यसरी नै हुन्छ भन्ने अनुमान गर्न सक्ने ठाउँमा छैनौँ। जुन परिस्थिति आउँछ त्यो परिस्थिति अनुसार आफूलाई व्यवस्थापन गरेर जानुपर्ने अहिलेको आवश्यकता हो। त्यो कुरोमा नगर नेतृत्व सक्षम छ, त्यही अनुसारले काम अगाडि बढाएको छ।
के छ यो नगरपालिकाभित्र चाहिँ जुन कोरोना सङ्क्रमण हुने त भइ नै हाल्यो होइन, त्यसपछि अन्य अरू क्षेत्रबाट आएर बस्नेहरूलाई देखि लिएर राहतको प्याकेजहरू लिएर होइन कस्ता खालको पहलहरू चाहिँ गर्यो?
विगतमा राहतको प्याकेज वितरण गर्ने खालका कामहरू पनि भएका हुन्। यसमा बाहिर भित्र नगरवासी हो कि भन्ने ठाउँबाट रहेन, नागरिक भएका आधारमा र स्वदेशी मात्र विदेशी नागरिकलाई पनि नगरपालिकाले उपलब्ध गर्ने खालको स्थिति बनेको हो। त्यसै यो राहतको प्रकृतिलाई चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ भन्ने सोच बन्यो र यसले अलिकति श्रम केन्द्रित गराउनुपर्छ भन्ने ठाउँमा जाने खालको स्थिति बनेको छ र आगामी दिनमा त्यही ढङ्गले नै यसलाई अगाडि बढाइन्छ। तर श्रम गर्नै नसक्ने खालका व्यक्तिहरू छन्, उनीहरूलाई त्यो पनि अवस्था छैन भने कुनै पनि नागरिक भोको नहोस् भन्ने राज्यको नीति हो, त्यो नीतिलाई नगरपालिकाले कार्यान्वयन गर्छ, त्यसअनुसारको व्यवस्थापन मिलाएर जानेछ।
नगरपालिकाको छैठौं नगरसभामा यति बेला उपस्थित भइरहेका छौँ। यसै नगरसभामा रहेर नगरसभा सम्बन्धी केही जानकारीहरू लिनका लागि बूढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख उद्धव प्रसाद खरेलसँगको कुराकानी आज यति बेला यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। आउनुहोस्, यति बेला कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ आज यसरी नगरसभा भइरहँदाखेरिमा यहाँले चाहिँ पक्कै पनि आज नगरसभा भइसकेपछि मेन कुरा भनेको त बजेटकै कुराहरू हुन्छ होइन, यहाँले चाहिँ बूढानीलकण्ठ नगरपालिकाका कस्ता कस्ता क्षेत्रहरूलाई चाहिँ अगाडि सार्नु भएको छ?
विशेष गरेर बजेट निर्माण गर्दा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारका महत्त्वपूर्ण पाँचवटा क्षेत्र छन्। पाँचवटा सबभन्दा धेरै पैसा खर्च हुने भौतिक पूर्वाधार निर्माणका कुरा, त्यसमा सडक, ढल, भवन, पुल थरी थरीका निर्माणका। त्यसपछि अर्को आएर सामाजिक विकास, त्यसमा स्वास्थ्य, शिक्षा, सामाजिक विकासमा मानवीय विकास, महिला, दलित, जनजाति, ज्येष्ठ नारी, बालबालिका, विपन्न वर्ग सबैका हित हुने कामहरू गर्ने। अर्को आर्थिक विकास, आर्थिक विकासमा मानिसको कृषि, पशु विकास, त्यसपछि रोजगारी, पर्यटन, सहकारी, आर्थिक गतिविधि हुने, उत्पादन हुने, रोजगारी दिने, सिप सिकाउने कुराहरू सम्बन्धित हुन्छ। मानिसहरूलाई कसरी हुन्छ पैसा कमाउन सक्ने, आर्थिक परिचालन गर्न सक्ने कामहरू, गतिविधिहरूलाई बजेट विनियोजन गर्ने कुरा आउँछ। चौथो हुन्छ वन, वातावरण, नत्र यत्रो सारा संसार विकसित जान्ने, सुन्ने, बुझ्ने मान्छेहरू कोभिड-19 नामक एउटा सिनेमाको नाटक गरे जस्तै भएको छ। मानिस त अझै हेर्ने हो भने विश्वको जनसङ्ख्याको अनुपातमा त अरू रोगबाट पनि थुप्रै मान्छे मरेका छन्, कोभिड-19 भन्दा बढी मरेका छन्। तर कोभिड-19 को कुरा मात्रै हामी गरिरहेका छौँ, किनभने यो सङ्क्रामक रोगको औषधि छैन, अरूको त औषधि छ, नियन्त्रण हुन्छ, यो नियन्त्रण भएन भने भयावह हुन्छ भन्ने डरले संसारले नै, विश्व स्वास्थ्य सङ्गठनले पनि त्यही कुरा भन्यो। त्यसैलाई पालना गर्दै हामी अरू कुरा चाहिँ छाया पर्या हो कि जस्तो भएको महसुस भइरहेछ मान्छेलाई। तर यसको बारेमा हामी सबैले एकसाथ हामी लागिरहेका छौँ। हिजो लकडाउन भएर धेरै कम भएको हुनसक्छ, कैयौँ जिल्लामा अहिले छैनन्, थोरै थोरै छन्, काठमाडौँमा पनि छैन, यति त थोरै त रुगाखोकी लागेका त कति छन्, अब यो कोरोना भाइरसभन्दा धेरै छन्। तसर्थ भारतबाट आउने मानिसहरू प्रशस्त छन्। भारत हाम्रो छिमेकी देश हो, प्रशस्त मान्छेहरू अहिले घरमा आत्तिएर आफ्नो घरमा आउन फर्किन तयार भएका छन्। ती मान्छेहरूबाट चाहिँ धेरै सङ्क्रमण बढेको देखियो र ती मान्छेलाई व्यवस्थित रूपमा क्वारेन्टाइनमा राख्न सक्ने व्यवस्थापन गर्न नसकेको कारणले ती मान्छेबाट एकअर्कामा बढी सङ्क्रमण भएको देखिएको छ। तसर्थ त्यो पनि बिस्तारै अब कन्ट्रोल हुने अवस्थामा छ। अब त्यसै भएर अहिले बाहिरबाट आउने मानिसहरूलाई उचित व्यवस्थापन क्वारेन्टाइनमा, आइसोलेसनमा राखेर व्यवस्थापन गर्न सकिएन भने अझै पनि गाह्रो छ। तसर्थ अब सबैले हिजो जे भन्नेको त्यो लकडाउनको सुरुवातमा त्यही।
प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार राजन भट्टराईज्यू, प्रदेश सभाका सदस्यज्यूहरू, राजनैतिक दलका नेताज्यूहरू, सल्लाहकारज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, बुद्धिजीवी, पत्रकार, राष्ट्रसेवक कर्मचारीज्यूहरू, सुरक्षा निकायका प्रमुखहरू, सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक नमस्कार, अभिवादन। यस बूढानीलकण्ठ नगरपालिकाको गरिमामय छैठौँ नगरसभामा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नु भएका सम्पूर्ण अतिथिज्यूहरूमा नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कोभिड-19ले विश्वव्यापी मानव जगतलाई आक्रान्त पारिरहँदा हामी पनि त्यसबाट टाढा रहन सकेनौँ। हामीले पनि विभिन्न चुनौतीहरूको सामना गर्दै नगरसभा सम्पन्न गर्नुपर्ने भएको हुँदा लकडाउनको ख्याल गर्दै नगरसभा सम्पन्न गर्न लागेका छौँ। स्थानीय तहमा हामी जनप्रतिनिधिको 3 वर्ष पुरा भएको छ। 2076-77 को वार्षिक योजना र स्थानीय वार्षिक योजना र कार्यक्रमहरू वडा स्तरीय सम्पन्न भइसकेको र नगर स्तरीय योजना ठूला योजनाहरू चालु अवस्थामा रहेका छन्। कोभिड-19ले ठूला योजनाहरू प्रभावित भएका छन्। पैसा भएर पनि समयमा योजनाहरू सम्पन्न हुन सक्दो रहेनछ। विभिन्न प्रक्रियाहरू पुरा गर्न
म श्यामबहादुर खत्रीको राष्ट्रवादी अभिवादन। र यस नगरसभा भइरहँदाको अवस्थामा हामी जति बेला 6वटा गाउँपालिकाहरू मिलेर नगर बन्दै गर्दाको।
आदरणीय दर्शकवृन्द, आज हामीले बूढानीलकण्ठ नगरपालिकाको नगरसभामा रहेर नगरसभाका विषयमा केही कुराकानी गरिरहेका छौँ। यसै विषयमा थप प्रकाश पारिदिनु हुनका लागि पूर्वाधार विकास समितिका संयोजक साथै बूढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष बालकृष्ण श्रेष्ठसँगको कुराकानी यति बेला यहाँहरूको माझमा। के छ आज यति बेला यहाँनिर नगरसभा भइरहँदाखेरिमा के छ नगरपालिकाले चाहिँ कस्ता कस्ता विषयहरूमा चाहिँ बजेटका कुराहरू हुन्छ पक्कै पनि आजको दिनमा होइन, कस्ता कस्ता कुराहरूलाई चाहिँ बढी प्राथमिकता दिएको छ?
धन्यवाद। आज यो बूढानीलकण्ठ नगरपालिकाको छैठौं नगर परिषद नगरसभा हुन गइरहेको छ। यो नगरसभामा हिजो विगतका चाहिँ जुन निर्णयहरू भएका थिए, कार्यक्रमहरू आयोजनाहरूको सम्बन्धमा, योजनाहरूको सम्बन्धमा, परियोजनाहरूको सम्बन्धमा जे जे छलफलहरू भएका थिए, कार्यान्वयनको पक्षमा हुन नसकेका योजनाहरूको बारेमा पनि हामीले समीक्षा गर्दै बसिरहेका छौँ अहिले। र अहिले अब आगामी दिनमा यो नीति कार्यक्रम बनाएर यसको सन्दर्भमा चाहिँ कसरी जान सकिन्छ, अझ व्यवस्थित तरिकाले। यो कोभिड-19 को समस्याले पनि केही समस्याहरू भएको छ। यो समस्याको बीच बावजुद पनि हामीले केही योजनाहरू पक्कै पनि बनाउनुपर्छ र भन्ने हिसाबले चाहिँ केही गौरवान्वित हुने खालको योजनाहरू पनि तय गरेर हामी जानेछौँ।
के छ योजनाहरू त भइ नै हाले होइन, कस्ता बूढानीलकण्ठ नगरपालिकामा चाहिँ कस्ता खालका विषयहरूलाई चाहिँ पहिलो प्राथमिकताको योजनामा राख्नुभएको छ यहाँहरूले?
विशेष गरेर स्वास्थ्य क्षेत्रको समस्यालाई पनि हामीले केन्द्रित गरेका छौँ। त्यसका साथै पूर्वाधार विकासको सन्दर्भमा पनि हामीले चाहिँ योजनाहरू बनाएका छौँ र गौरवान्वित हुने खालका योजनाहरू यो 13वटा वडाहरूमा चाहिँ कसरी त्यस्तो खालको देखिन्छ, ती खालका योजनाहरूलाई पनि हामीले केन्द्रित गरेर गएका छौँ।
के छ भौतिक तथा पूर्वाधारको विकास भनिरहँदाखेरि बूढानीलकण्ठ नगरपालिकाले कस्ता क्षेत्रहरूलाई चाहिँ अघि सारेको छ?
यसमा चाहिँ अब विशेष गरेर बाटोघाटोको कुराहरू पनि छ। बाटो चाहिँ अब यो माथि काँटो भनौँ न का बाटोहरू भित्ता भित्ता जोड्ने खालका बाटोहरू पनि छन् नगर विकासको सन्दर्भमा कुरा गर्दाखेरि। त्यसका साथै शिक्षाको छ, अब विभिन्न खालका खेलकुदका चाहिँ मैदान, खेलकुद मैदान बनाउनेदेखि लिएर क्रिकेट मैदानका कुराहरू छ, ल्याएको छ नै। र आफ्नो आफ्नो ठाउँमा यो नगरपालिकाभित्र पनि विभिन्न वडाहरूमा चाहिँ आफ्नो आफ्नै किसिमले चाहिँ त्यसको विरुद्धमा चाहिँ विभिन्न कार्यक्रमहरूका साथ अगाडि बढ्यो। जस्तै अब बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 कै कुरा गर्ने हो भने पनि हामीले कोरोना भाइरसको विरुद्धमा चाहिँ जुन त्यो सङ्क्रमणको विरुद्धमा चाहिँ कार्यक्रमहरू विभिन्न सुरुदेखि नै लकडाउन अवस्था चैत्र 11 गतेदेखि सुरु भयो, त्यो बेलादेखि अहिलेसम्म पनि हामीले निरन्तर रूपमा चाहिँ सामाजिक सेवा भावले चाहिँ जनताहरूको चाहिँ सेवामुखी भावले हामीले कामहरू गरिरहेका छौँ। र त्यो सङ्क्रमणबाट चाहिँ आक्रान्त नहोस् भन्ने हिसाबले र त्यो सङ्क्रमणबाट चाहिँ प्रभावित नहोस्, जनताहरू चाहिँ अप्ठ्यारोमा नपरोस् भन्ने हिसाबले चाहिँ हामीले नियमित रूपमा निरन्तर रूपमा चाहिँ हामी लाग्दै आइरहेका छौँ।
के छ यो कोभिड-19बाट ग्रस्त भइरहँदाखेरिमा विभिन्न नगरपालिकाहरूले राहतको प्याकेजहरू, राहतहरू वितरण गरिरहेको अवस्थामा बूढानीलकण्ठले पनि पक्कै पनि गरिरहेको छ होइन, कस्ता क्षेत्रहरूमा अथवा बाहिरबाट आउनुभएका भाडामा बस्नेहरूदेखिबाट लिएर हुन्छ होइन, स्थानीय हुन्छ, कस्ता क्षेत्रलाई कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ बढी प्राथमिकतामा राखेर चाहिँ राहत प्याकेज वितरण गर्यो?
विशेष गरेर ज्याला मजदुरी गरेर खाने व्यक्तिहरूलाई जो बाहिरबाट यहाँ बसिराख्नु भएका र यहीँ पनि ज्याला मजदुरी गरेर खानलाई चाहिँ धौधौ परिरहेको अवस्था भएका मानिसहरूलाई चाहिँ यो धेरै लामो समय भएको हुनाले पनि अलि समस्या पर्यो र त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ वडावासीहरूलाई स्थायी अस्थायी रूपमा बस्ने वडावासीहरूका लागि चाहिँ त्यस्ता खालका योजना बनाएर नगरवासीहरूका लागि नगरपालिकाले पनि त्यस्तो योजना बनाएर प्रत्येक वडामा चाहिँ राहतको व्यवस्थापन पनि गर्यो र राहतको व्यवस्थापन गरिरहँदाखेरि अरू विभिन्न सङ्घ संस्थाहरू मार्फत पनि आएका सहयोगहरूलाई व्यवस्थित गरेर चाहिँ अहिलेसम्म पनि निरन्तर रूपमा हामीले राहतको व्यवस्थापन गर्दै गइरहेका छौँ। विशेष गरेर खान पाइन भन्ने खालका चाहिँ व्यक्तिहरूलाई जो ज्याला मजदुरी।
जनता समाजवादी पार्टीका प्रतिनिधि जागराज योन्जनज्यूलाई म आग्रह गर्न चाहन्छु।
देशमा मात्रै होइन, सम्पूर्ण विश्वलाई गाँजिरहेको यो कोभिडको कठिनाइको बावजुदमा पनि हाम्रो यस नगरपालिकाले के कस्तो कार्यक्रम गरिरहेको छ त्यो त तपाईँ हामी समक्ष जगजाहेरै छ र यसलाई अझ व्यवस्थित रूपमा कसरी गर्ने भन्ने कुरो चाहिँ अब उहाँहरूले पनि गरिराख्नु भएको होला। र अलिकति यस हाम्रो नेपालमा चाहिँ जब कोभिडको हल्ला आयो तब हामीले लकडाउनको प्रक्रियाहरू सुरु गऱ्यौँ र जब कोभिडले गाज्न थाल्यो।
पार्टी प्रतिनिधि राजाराम बुढाथोकीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
हामी बनाएर हाम्रो नगरपालिकाको सम्पूर्ण कार्यक्रमहरू नगरपालिकाले गर्दैछ भनेको थियौँ। तर निर्वाचित साथीहरू आइसकेपछि नगरपालिका छिर्दा त हामीलाई आनन्द आउँछ। अस्ति न त्यो तपाईँहरूले गरेको योगदानको रूपमा भनेर कदर पत्र लिँदा आनन्द आयो, तर यसरी कार्यक्रम चाहिँ अन्त आएर गर्दा कता कता केही नमिलेको हो कि।
दर्शकबिन, यति बेला हामी बूढानीलकण्ठ नगरपालिकाको नगरसभामा रहेर यहाँहरूमाझ थप जानकारीहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। आउनुहोस्, यसै विषयमा वडा नम्बर 5 का वडा अध्यक्ष विजय तामाङसँग केही कुराकानी थप राखौँ। के छ सर, आज यता कार्यक्रम भइरहँदाखेरिमा होइन, नगरपालिकाले चाहिँ कस्ता कस्ता क्षेत्रहरूमा अथवा कस्ता कस्ता शीर्षकहरूमा चाहिँ बजेट राखिदिए हुन्थ्यो भन्ने कुराहरू हुन्छ होइन, कस्ता क्षेत्रहरूलाई चाहिँ बढी प्राथमिकतामा राखेको छ?
धन्यवाद। सर्वप्रथम यो नयाँ आवाज .com। हाम्रो यो छैटौँ नगरसभा चलिरहँदाखेरि अहिले यो छैटौँ नगरसभा मात्रै नभइकन विगतमा पनि कस्तो त भन्दाखेरि अलिकता जुन भयावह स्थिति आउँछ, जस्तै विगत हामी जनप्रतिनिधि निर्वाचित नभएर यो स्थानीय तहको निर्वाचन नभइरहँदाखेरि पनि जब त्यहाँ 2072 साल वैशाख 12 गते महाविनाशकारी भूकम्प आयो, त्यतिखेर राज्य त्यो विनाशकारी भूकम्पको लागि कसरी जनतामा राहत उपलब्ध गराउने भन्ने विषयमा नै केन्द्रित भएको जस्तै अहिले हाललाई जुन यो विश्वभर फैलिएको विश्वलाई आक्रान्त बनाएको यो जुन कोभिड-19 को कारणले अहिले समग्र सम्पूर्ण देशवासी सम्पूर्ण अर्थतन्त्र नै यो स्वास्थ्य क्षेत्रमा लाग्नुपर्छ भन्ने विषयवस्तुमा केन्द्रित भएर अहिले भर्खरै के अरे नगर प्रमुखज्यूले घोषणा गरिसक्नु भएको छ नीति तथा कार्यक्रम, जस्तै अब 169 करोड समथिङको चाहिँ योजना हामीले के पस्किरहँदाखेरि अहिले दुईटा के अरे क्वारेन्टाइन भवन निर्माण गर्ने, एउटा बूढानीलकण्ठ नगरपालिकाको हस्पिटल निर्माण गर्ने भन्ने कुराहरूलाई नै विशेष मध्य नजरमा विशेष भूमिकामा राखेर र साथै पूर्वाधारका कुराहरूलाई पनि जोड्नुपर्छ। जस्तै अब समग्र रूपमा यहाँ के अरे नगरसभामा उपस्थित हुने वक्ताहरूले पनि यहाँ चाहिँ नि आफ्नो मन्तव्यको क्रममा यो असारै बजेट असारै काम भनेर चाहिँ नि भनिरहँदाखेरि यो समग्रमा सबै कुरा चाहिँ के भयो त भन्दाखेरि जब स्थानीय तहको निर्वाचन भएर आइसके पश्चात हामी अभ्यासमा छौँ, प्र्याक्टिसमा छौँ। विगतका दिनमा के हुन्थ्यो, कृष्ण श्रेष्ठज्यू यहाँ उहाँले यो के अरे ठुलो गाउँ चिसिनी ठुलो गाउँ जोड्ने, मनपोखरी हुँदै ठुलो गाउँ जोड्ने झन्डै 1 करोडको चाहिँ योजना ग्रामीण भेगको लागि भनेर विनियोजित गरिरहँदाखेरि यो मन्दिरको वरिपरि तमाम योजनाहरू विनियोजित गरिरहँदाखेरि निलो पुलदेखि मास्तिरको यो सडक विभागका योजनाहरू चाहिँ काम गर्ने सन्दर्भमा यो ढिला भएको कारणले गर्दाखेरि, यो कोभिड-19कै कारणले गर्दाखेरि असाध्यै ढिला भएर तापनि त्यसको बावजुद पनि हामीले पूर्वाधार र विशेष स्वास्थ्य क्षेत्रलाई नै केन्द्रित भएर यसपालि योजना तर्जुमा गरेका छौँ हामीले।
यो त भयो नीति तथा योजनाहरूको कार्यक्रमको विषयमा होइन। अहिले सारा विश्व नै कोभिड-19बाट जुन एउटा आक्रान्त भइरहेको अवस्थामा बूढानीलकण्ठ नगरपालिकाको तपाईँको वडामा तपाईँले चाहिँ कस्ता खालका पहल अथवा कस्ता खालका कार्यक्रमहरू चाहिँ अगाडि ल्याउनु भयो?
समग्रमा बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 भूगोलको हिसाबले अरू वडाभन्दा 3 गुणा बेसी ठुलो छ। त्यो वडामा आवश्यकता भन्ने कुरा नै पूर्वाधारका कुरा नै हुन्। मैले योभन्दा पहिला पनि भन्ने गरेको छु, झन्डै झन्डै 69-70% को हाराहारीमा ग्रामीण भूभागले ओगटेको छ बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 5। तापनि अब हामीले यसलाई मध्यनजरमा राखेर अगाडि बढिरहँदाखेरि हामीले दक्षिणेश्वर युवा क्लब भवनलाई क्वारेन्टाइनको रूपमा चाहिँ त्यहाँ प्रयोग गर्ने भनेर अहिले हाल पनि अस्ति योभन्दा एक महिना अगाडि हामीसँग चितवनबाट आएका दुईजना भाइहरू क्वारेन्टाइनमा बसेर नगरपालिकाको चाहिँ नि PCR test मार्फत उहाँहरूको के अरे नेगेटिभ आइसके पश्चात उहाँहरू घर जानुभयो। अहिले मलेसियाबाट आएका चाहिँ नि साथीहरू त्यहाँ क्वारेन्टाइनमा बसिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि मैले विशेष रूपमा त स्वास्थ्यलाई नै हो विशेष फोकस। अहिले सहरी स्वास्थ्य केन्द्र स्थापना गरिसके पश्चात त्यो सहरी स्वास्थ्य केन्द्र अर्काको घरमा भाडामा राखेको कुरा यहाँ यो चाहिँ नि नयाँ आवाज मार्फत पनि जानकारी गराउन चाहन्छु। यद्यपि हामीले यसपालि त्यो सहरी स्वास्थ्य केन्द्रलाई स्वास्थ्यसँग आबद्ध भएको कारणले गर्दाखेरि सहरी स्वास्थ्य केन्द्र स्थापना गर्नुपर्छ, यो भवन बनाउनुपर्छ भनेर अहिले सहरी स्वास्थ्य केन्द्र भवनलाई 50 लाख प्रदेश सरकारको सहयोगमा 50 लाखको योजना विनियोजित गरेर लगभग लगभग हामीले 90% काम चाहिँ नि सहरी स्वास्थ्य भवन के अरे निर्माण सम्पन्न गरिसकेका छौँ। यद्यपि स्वास्थ्य र शिक्षालाई नै एकदम अग्रपङ्क्तिमा।
नगर पार्टी संयोजक श्री रविन अधिकारीज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
सर्वविदितै छ, तर पनि बूढानीलकण्ठ नगरपालिकाको टिम, स्वास्थ्य टिम, सुरक्षाकर्मी टिम र सम्पूर्ण कर्मचारी साथीहरू र बूढानीलकण्ठ नगरपालिकाका सम्पूर्ण टिमलाई म धन्यवाद किन पहिला नै किन दिन चाहन्छु भने हाम्रो नगरमा त्यस्तो एउटा घटना सुन्नु परेन जुन घटनाले हामी चिन्तित हुनु परोस्। र बिस्तारै हामी कोभिडको बारेमा आजको मितिसम्मलाई, यो छैटौँ नगरसभा चल्दै गरेको मितिसम्मलाई हामी सुरक्षित छौँ भन्ने सन्देश सम्पूर्ण साथीहरूलाई अवगत छ। सम्पूर्ण राजनैतिक पार्टीका साथीहरूलाई पनि अवगत के हुनुपर्छ भने हामीले शुभकामना दिने दिनमा म कसैको जवाफतिर भन्दा पनि जम्मा आफ्नो पार्टीको अभियान र स्थानीय सरकारको अभियानमा थोरै यहाँहरूलाई प्रश्न पार्नेतिर मात्र अगाडि बढ्दछु।
छौँ कि विकास कार्य काम चाहिँ अहिलेको परिस्थितिमा चाहिँ अहिलेको टिमले गर्न सकिरहेको छैन। तसर्थ एउटा प्रतिपक्षको नाताले, यही ठाउँमा बस्ने नाताले हामीले एउटा हेल्दी क्रिटिसिजमले चाहिँ अहिले भएका टिमलाई राम्रोसँग काम गर्नुहोस्, विकासका कुराहरूमा अगाडि बढाउनु, यहाँका जनतालाई कसरी खुसी बनाउने भन्ने सोच्नुहोस् भन्ने कुरामा म जनरल भन्न चाहन्छु भने अहिले आउने वर्ष, आर्थिक वर्षको निम्ति हाम्रो मुख्य लक्ष्य भनेको जनताको ज्यान कसरी बचाएर राख्ने। नेपाल सरकारले प्रतिनिधि सभामा जब नीति तथा कार्यक्रम पेश गर्यो त्यस बखत पनि मैले यही कुरा भनेको थिएँ। त्यही कुरालाई अर्थमन्त्रीजीले स्वीकारेर जीवन रक्षा भन्ने शब्द राख्नु। त्यसैले गर्दा हामीले कतिपय विकासका कुराहरू गर्छौँ, कति सुविधाका कुराहरू गरौँला, कतिभन्दा पनि पहिला प्रायोरिटी हामीले स्वास्थ्यमा दियौँ। हामी।
जिल्ला कमिटी सचिवालय सदस्य विदुर विक्रम खड्का सँग केही कुराहरू थप जानकारी लिनेछौँ। आउनुहोस्, यति बेला कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ आज यहाँ नगरसभा भइरहँदाखेरिमा आज पक्कै पनि बजेटका कुराहरू त भइ नै हाल्छन् होइन, बजेटकै कुरा हो मेन हेर्ने हो भने के छ बूढानीलकण्ठ नगरपालिकामा रहेर यहाँले लामो समयदेखि राजनीतिक क्षेत्रलाई अगाडि बढाइरहँदाखेरिमा अबका दिनहरूमा चाहिँ बूढानीलकण्ठ नगरपालिकामा कस्ता खालका क्षेत्रहरूलाई चाहिँ अगाडि बढाउन पाए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब बुढानीलकण्ठ नगरपालिकाको यो अहिले छैठौँ नगरसभा हो र यो नगरसभामा चाहिँ पार्टीको तर्फबाट भन्दा पनि बुढानीलकण्ठ नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम तयार पार्छ। त्यसलाई पार्टीका साथीहरूले सहयोग पुर्याउनु पर्ने हो, पुर्याएका छन् र पनि सोचे जस्तो चाहिँ त आएन कि भन्ने ठाउँमै चाहिँ छ। किनभनेदेखि हामीसँग घोषणापत्रमा आधारित भएर घोषणापत्रमा हामीले चुनाव जतिखेर हामी चुनावमा गएका थियौँ त्यो बेला हामीले 56वटा जति घोषणापत्रमा लेखेका थियौँ। हामीले एक घर एक घर एक धारा, प्रत्येक वडामा सार्वजनिक टोयलेट, प्रत्येक वडामा एउटा पार्क, प्रत्येक वडामा हेल्थ डेस्क हुन्थ्यो कि भन्ने कुरो भयो। र त्यसपछि हामी अब हाम्रा नेपाली दाजुभाइहरू हाम्रो छिमेकी देश भारत गइरहेको अवस्थामा अब जबसम्म परिश्रम गर्न सकिन्छ उता परिश्रम गर्ने, रोग लागेर चाहिँ आपत्ति भएपछि आफ्नो देशमा फर्किन पर्छ, त्यो बाध्यता हो। र त्यसलाई पनि मध्यनजर गरेर सबै कुराहरू बेलैमा व्यवस्थित गर्न सके भएदेखि कोरोनाको सवालमा सिङ्गो देशमा राम्रो हुन्थ्यो। अहिले त मैले भने जस्तै बुढानीलकण्ठ नगरपालिका अछुत चाहिँ छैन, तर हाम्रो बुढानीलकण्ठ नगरपालिका कोरोनाबाट मुक्त छ। यता कता कसै कसैलाई लागेको भने PCR रिपोर्टमा आए पनि दोस्रोचोटि फेरि पनि हामीले जचन बनाउँदा उहाँहरूलाई उहाँको नेगेटिभ आएको छ र सबैजना अहिलेसम्म बुढानीलकण्ठ नगरपालिकामा कोरोनाबाट भयभीत चाहिँ भएका छैनन्। तर पनि हुन सक्ने सम्भावना लिएर बुढानीलकण्ठ नगरपालिकाले तिनवटा चाहिँ अहिले क्वारेन्टाइन भवन बनाउँदैछ। दुईवटा त टेन्डर गरिसक्यो, एउटा चाहिँ वनले राष्ट्रिय निकुञ्जको भूभागभित्र परेको बफर जोन क्षेत्र परेको हुनाले वनले हामीलाई चाहिँ यहाँ बना भनेर चिठी नदिरहेको अवस्थामा एउटा चाहिँ रोकिरहेको छ र दुईवटा त टेन्डर भइ नै सकेको छ। त्यो टेन्डर हुँदा चाहिँ मलाई अलिकति कस्तो लाग्यो भने बुढानीलकण्ठ नगरपालिकामा तपाईँलाई यति मात्रै होइन, बुढानीलकण्ठ नगरपालिका नगर हस्पिटल बनाउनु भनेर छुट्याएको जुन।